चाहिँ हामी फाइनलको लागि तयारीको अन्तिम क्षणमा है, अन्तिम पलमा आइसकेका छौँ। प्रायः सबै पोस्टदेखि लिएर स्टेज, ग्राउन्डको साफसफाइदेखि लिएर सबै भइसकेको छ। अब मात्र केही समय अब हामी कार्य गर्नुपर्ने अवस्था हामी देखिरहेछौँ। र मसँग हाम्रो भाइ छ, हाम्रो एक्जिक्युटिभ केसियर बल्ले, के भन्ने भनिदियो, भनिराख न, अहिले भरे लाइभ आउँछ नि बल्ले। हाम्रो बल्लेले आज हामीलाई एकदमै भनेको छ, एकजनाले नभनेको चारवटा चारवटा सेफाली चाहिँ खानु होइन। आज चाहिँ मसँग हाम्रो अहिलेको एकदम हाम्रो कन्टेनर बिगेन दादा हुन्छ, बिगेन दा कन्टेनर हामी बिगेन दा हुन्छ। लु बिगेन दाको तपाईँले च्यानल के पो छ बिगेन दा भन्नुहोस् त?
मेरो युट्युबमा चाहिँ मेरेबुङ चियाबारी बिगेन राई छ र मेरो अहिले फेसबुक पेजमा चाहिँ बिगेन राईलाई प्लिज फलो गरिदिनु होला।
र बिगेन दाको कन्टेन्ट तपाईँलाई के कसो लाग्छ फलो गरिदिनुहोस्, लाइक गरेर सेयर गरिदिनुहोस्। र अब खालि यो ग्राउन्डको कार्य भएछ। लु दिवाकर साथी, दुई शब्द भनिदिनु पऱ्यो दिवाकर साथी।
हजुर साथी, आज यी हाम्रो मिहिनेतको फलको आज अन्तिम दिन फाइनल है। र सबै साथी सङ्गी आन्टी अङ्कलदेखिको लिएर गाउँको प्रायः प्रायः आज त एकदमै भेला भएर सबैले हातेमालो गरेर त प्रायः प्रायः हामीले आज फाइनलको चाहिँ कामहरू सकिसकेका छौँ र आउने दुवै टिमहरूलाई बधाई छ हाम्रो समला परिवारबाट।
ल धन्यवाद है।
के भयो? ए।
मसँग हाम्रो डक्टर उर्फ हाम्रो एनिदा हुनुहुन्छ। डक्टर साहब अहिले बिजी छ। समला परिवार कला साहित्य संस्कृति क्रीडाको सङ्गम। ल साथी धन्यवाद छ साथी सबैलाई है। होइन एनिदा, आज डक्टर भनिदिनुहोस्, आज तपाईँको ट्रिटमेन्ट बारेको डिप्लोमा चाहिँ कहाँबाट लियो भनिदिनुहोस् त?
डिप्लोमा मैले तपाईँको लिएको एमबिबिएस सालुखोपबाट,
एमबिबिएस। यता लुइया कमान, लुइया टी स्टेट उयोबाट।
लुइया टी स्टेटबाट हो। अनि यसको लागि चाहिँ सङ्घर्ष गरेर यतिकोमा पुगेँ भन्ला जस्तो भयो।
हेर्नुहोस् एकदमै शीतल बनाएको छ। ल महेश दास दुई शब्द राखिदिइराख।
र आजको अब मेन छ फाइनल अब होइन, यत्रो दुःख गऱ्यो। आजको फाइनल चाहिँ अब सबैले अब आफ्नो गाउँ सम्झेर, आफ्नो क्लब सम्झेर होइन अब खटिदिने र मनदुख चाहिँ नगरिदिने। अब कसैले के भनेन के भनेन भनेर त्यो मनदुख नगरेर चाहिँ आजको दिनमा चाहिँ अब आफ्नो गाउँ सम्झेर, आफ्नो गाउँको भाइहरू सम्झेर सबैले एकाअर्कामा हातमालो गऱ्यो भने चाहिँ अझै झन् सुनमा सुगन्ध झरेको जस्तै हुन्छ। र सबैले है आजको दिनमा चाहिँ अब सानो कुरो पनि अब आफै सम्झेर खटिदिने चाहिँ निवेदन गर्दछु सबैलाई।
धन्यवाद। विजय मामा लु भनिदिनुहोस् दुई शब्द।
भनौँ अब आज लास्ट हाम्रो समला परिवारको फाइनल लास्ट दिन हो आज। अब राम्रो होस् फाइनल, केही झै झगडा नहोस्, एकदमै राम्रै होस् भनेर अब हामी त सोच्छौँ।
धन्यवाद।
लु भयो।
हाम्रो यङ्गेस्ट भाइहरू आज एकदम पोस्टलाई पनि एकदम चकाचक बनाइरहेको छ। हाम्रो फङ्स भाइ लु भन्दै भाइ दुई शब्द।
सबैलाई नमस्ते हो। आज हाम्रो यो समला परिवारद्वारा आयोजना गरेको फुटबल टुर्नामेन्ट टकभर बनाम बाह्रगोलाईमा भिडन्त हुन गइरहेको छ। सो सबैजना जति पनि इच्छुक महानुभावहरू हुनुहुन्छ आएर यस खेललाई मनोरञ्जन साथै हेरिदिने म निवेदन गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रो पिटी भाइ त त्यहाँ बिजी छ है, त्यसको कन्टेन्ट चाहिँ हिजोदेखि यो लागेको र अवश्य पनि हाम्रो समला परिवारद्वारा आयोजित यो इन्टर गार्डन फुटबल टुर्नामेन्ट आज फाइनल र फाइनल तुरेर यो खेल तुरिँदैन, किनभने खेल भन्ने हाम्रो जीवनसँग आबद्ध रहेको हुन्छ। हाम्रो प्रत्येक व्यवहारिक जीवनमा है, हाम्रो चलिरहेको जीवनमा खेल चाहिँ हाम्रो एकदमै अति आवश्यक एउटा अभ्यास हो है। र यो हामीले निरन्तर राख्नुपर्छ र यो फाइनलको समापनपछि खेल चाहिँ समापन हुने छैन र सबैको जीवनमा खेल अनिवार्य रूपमा है एकदमै आवश्यक तत्त्व नै बन्न गएको छ। र सबै आजको दिनमा हामी भागदौडमा है एकदमै ज्यादा अनहेल्दी है, अनएक्सर्साइज भएको कारणले गर्दाखेरि चाहिँ ती केही क्षणको दूरी पनि हामी गाडीको सहारा लिएर है हिँड्ने गर्छौँ या हामी भनौँ हिँड्नै भुलिसकेका छौँ, अभ्यास गर्न भुलिसकेका छौँ। र यो हामी समला परिवारको मुख्य उद्देश्य पनि हो कि हामी खेल खलानसँगै हाम्रो शरीरको पनि व्यायाम राम्रो होस् भन्ने। र सबैलाई हामी फेरि पनि हाम्रो यो आजको फाइनल खेलमा स्वागत गर्दै आजको यो सानो मेरो छोटो भ्लग यहीँ शेष गर्छु। धन्यवाद। र अब आज गोली फाइनल तयारी भएछ, हामी जाँदैछौँ। मसँग यहाँ आउनुहोस्, मसँग मेरो प्यारो तेन्जिङ अङ्कल छ, मलाई सम्झेर आउनु भएको छ हाम्रो फाइनल हेर्नु। अनि यता मेरो ठुलो अङ्कल राजु अङ्कलको मेरो दाजु अङ्कल है, ठुलो अङ्कल हो। त्यहाँ अगाडि मेरो नानी छ, मेरो अङ्कलको छोरी मिक्छेन। ए के भयो मिक्छेन, भरे भ्लग पठाउँछु नि मलाई बनाएर हो। हाम्रो welcome gate सबै खेलप्रेमी दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई पोस्टहरू एकदमै चिटिक्क पारिसकेको छ, नेटहरू लगाइसकेको छ, रिङ सब कुर्सिसकेको छ भने दोकानहरू लागिरहेको छ परतिर है। दोकान लागिरहेको छ साथीको। पाटको दोकानमा के के पाइन्छ भनिदिइहाल है।
मेरो दोकानमा तातो चिया पनि पाइन्छ अहिले ल।
एकदम हट है।
एकदम हट। जब ठन्डा चल्दैछ
ल ल ल ल।
मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा
हेर्नै पर्छ नि, हेर्नै पर्छ। हामी चाहिँ जे जसो साहिलकै भिडियो हेर्ने, जुनै हालतमा पनि अरू नहेर्ने। ल ल ल छिटो यसको फोटो सेसन। विशेष आज फाइनलमा है मसँग समला परिवारको विशेष पदभारगण लगायत सदस्य हुनुहुन्छ। र यहाँनिर चाहिँ अब आज जुन चाहिँ प्रकारले है तपाईँहरूले 15 अगस्तदेखि सुरु गरेर आज 17 नोभेम्बर यो महिना धेरै महिनाको है अन्तरालमा फाइनल, धेरै यो बिचमा धेरै अब तपाईँहरूलाई अब अवरोधहरू आयो होला, अप्ठ्यारो भयो होला या सजिलो केही भयो है, यो बारे अलिकति बताइदिनुहोस् न। मसँग यहाँ हाम्रो समला परिवारका सभापति श्री रोमन राई हुनुहुन्छ र उहाँ तपाईँले नै बताइदिनुहोस् न यो खेल बारे अलिकति के कसो भयो है तपाईँको अनुभव।
है सबैलाई है हेर्नुभएका दर्शकहरू सबैलाई नमस्कार। र म हाम्रो समला परिवारको प्रेसिडेन्टको तर्फबाट है यो हाम्रो जुन चाहिँ फुटबल टुर्नामेन्ट गर्नुको मूल उद्देश्यहरू थियो कि अब हामी त्यही हो, धेरै साल बादमा हाम्रो मारेबुङ चियाबारी खेल मैदानमा यो खालको एउटा रमाइलो र उज्यालोपन लिएर आएका छौँ, ताकि हाम्रो आउने भावी पिँढीहरूले पनि पहिलाको जस्तो एउटा माहौल फर्काइल्याओस् र यो अहिलेको नसालु पदार्थ अनि मोबाइलहरूदेखि मुक्त हुने हाम्रो यस्तो धेरैवटा उद्देश्यहरू लिएर हामीले यो काम गरिरहेका छौँ। यो बाहेक हामी अरू पनि कल्चरल प्रोग्रामहरू धेरैवटा प्रोग्रामहरू पनि गरिसकेका छौँ। र यो फुटबल हामीले अर्गनाइज गर्दा चाहिँ हामीले धेरै कष्ट पनि गऱ्यौँ र कष्टको साथसाथमा हामीलाई हाम्रो मारेबुङका सम्पूर्ण गाउँका युवाहरू र ठुलाबडाहरूले पनि साथ त दिनुभएको छ, तरै पनि अब हाम्रो चाहिँ के भनेदेखिलाई ज्यादै मात्रामा हाम्रो चाहिँ ज्वरो भएको थियो। यो चाहिँ हामी अवश्य सुरु गर्नेछौँ र यो कुरोलाई हामी सफल पारेर भोलिको आउने मारेबुङको भावी पिँढी अनि सङ्घ संस्थालाई पनि जोस चलाउने जगाउने एउटा हाम्रो यो उद्देश्य लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अरू बाँकी हाम्रो भाइहरू हुनुहुन्छ है, मभन्दा ज्यादा अनुभवी पनि हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई केही कुरा बताउनुहुन्छ।
हुन्छ, मसँग हाम्रो साथी दिवाकर जो समला परिवारको भाइस प्रेसिडेन्ट हुनुहुन्छ र साथीले पनि यसो दुई शब्द राखिदिनुहोस् न।
सबैलाई यो है भिडियो मार्फत नमस्कार गर्दै के भन्न चाहन्छु भने अघिको कुराहरू त हाम्रो है प्रेसिडेन्टले भनिसक्नुभयो। र यसमा चाहिँ विशेष गरेर चाहिँ अब यो निकै वर्ष बाद यस्तो फुटबल यो मेरेबुङ ग्राउन्डमा भइरहेको छ है, निकै अन्तराल पश्चात ग्याप भयो निकै बिचमा। र पहिलाको एकदम अनुभवहरू हामी सानसानो हुँदा है को अनुभवहरू एकदमै निक्लेर आयो यो फुटबलले गर्दा चाहिँ।
अब यो अहिले त पेभिलियन बनेको छ, यहाँ तपाईँको अब ठुलो भित्ता थियो है, नभनेको पनि 10-15 फिटको भित्ता। अब च्याराफ यति साह्रो हुन्थ्यो गोलीमा, अब यहाँबाट मान्छेहरू झरेर ढाँडहरू सड्काएको पनि कथाहरू छँदैछ सबै यो मारेबुङ भ्यालीमा त यादै छ। अब त्यहाँसम्म हुन्थ्यो जोस उत्साह भन्ने, फुटबल भनेपछि त्यस्तो हुन्थ्यो मान्छेहरू। र त्यो उत्साह जोसहरू चाहिँ घट्दै गएको देखेर नै समला परिवारले फेरि है सबैलाई मारेबुङलाई नै एकत्रित लिएर के गरौँ, एउटा गेम्स गरौँ भन्नेमा चाहिँ फुटबल गरौँ भन्ने भएको हो। र एकदमै यो फुटबल चाहिँ सक्सेस भएर गएको जस्तो लाग्छ। हामीलाई लगभग 3 महिना जस्तो लाग्यो है, 15 अगस्तदेखिको स्टार्ट भएको हाम्रो, अहिले नोभेम्बर 17 मा फाइनल हुँदैछ। तपाईँको लगभग यो 3 महिनाको अन्तरालमा दुःख कष्टहरू भन्दा पनि हामीलाई एक त एउटा रमाइलोपन पनि आयो, किनभने अब अहिलेको जमाना के हो, समय एकदमै कम्ती छ मान्छेकोमा, टाइमै दिनु सक्दैन कसैलाई पनि, आफ्नै घर परिवारलाई पनि त समय दिनु साह्रो पर्छ। र यस्तो समयमा पनि हाम्रो साथीभाइ दाजु दिदी बहिनी सबैले है आफ्नो किम्ती समय निकालेर यो फुटबल गर्नुमा, यो फाइनलसम्म पुऱ्याइ ल्याउनुमा एकदमै ठुलो हात छ र उनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुन हामीले अर्गनाइज गरिरहेको छु र आउँदो भावी पिँढीहरूले है अरू सङ्घ संस्थाहरूले पनि है अझै पनि योभन्दा बढ्ता गरेर गयोस्। फुटबल खेल खालि होइन, जस्तै अब हाम्रो यो फुटबल खेल सक्नु बित्तिकै 1 डिसेम्बरदेखिको एमसिसी क्लब मेरेबुङकै हाम्रो भाइ साथीभाइहरूले ओपन क्रिकेट टुर्नामेन्ट गर्दैछ हो, त्यसमा पनि उनीहरूलाई अग्रिम बधाई पनि दिन चाहन्छु। किनभने अहिलेको समयमा होइन यस्तो खेल खेलान गर्नु ठुलो कुरो हो मेरो लागि चाहिँ, किनभने समयको कमी छ अहिले, र पनि केटाहरूले यसरी समय निकालेर यस्तो खेल खेलान गरिरह्यो भने चाहिँ आउँदो भविष्यमा हाम्रो भाइ बहिनीहरूलाई है एउटा नयाँ उद्देश्य, एउटा नयाँ दिशा दिन सक्छ भने हामीलाई एकदमै है यो लागि परेको छ। र आउँदो दिनहरूमा तपाईँहरूको यसरी नै साथ सहयोगले योभन्दा ठुलो अझै भव्य रूपमा गर्न सकौँ भन्ने हामी आशा साँचेको छौँ। धन्यवाद।
हाम्रो मेरो त प्यारो दादा हो, ब्रदर, हाम्रो सभासद एकदमै ह्यान्डसम।
सभासद भन्दा बेसी हाम्रो एउटा फ्रेन्डली छ क्या हाम्रो।
हाम्रो होइन, अब सानोभन्दा सानो कुरोमा पनि अब आइदिनुहुन्छ नि त, सम्झिनुहुन्छ। हामी अब सभासद भन्दा पनि एउटा दाजुभाइको रिलेसन हाम्रो प्रगाढ छ क्या।
एकदम दामी। नेक्स्ट टाइम हिरो पक्का अब भिलेन।
हजुरहरूलाई यो अन्तर्चिया लाते भकुन्डो हामीले शुभारम्भ गरेको 15 अगस्त 2024 देखि भएर आज 17 नोभेम्बर 2024 मा हाम्रो समापन हुनेछ। र आज हामीले जे जति गौतममा गऱ्यौँ र विशेष हजुरहरूलाई आजको यो दिनमा हामीले हाम्रो यो फुटबलमा कतिको कतिको खेलाडीहरूलाई यहाँ हामीले उतार्न सक्यौँ, त्यो हजुरहरूले पनि देखिसक्नु भएको छ। र विशेष आज तपाईँहरूले हाम्रो समला परिवारको जुन निम्तोलाई स्वीकारेर आफ्नो बहुमूल्य समय दिएर तपाईँहरूले यहाँ आउनुभएको छ र हामी आयोजक कमिटीको तर्फबाट तपाईँलाई हृदयबाट न्यानो स्वागत अभिवादन जनाउँदछौँ। साथै हाम्रा यहाँ जति पनि हाम्रा विराजमान मुख्य अतिथि साथै विशिष्ट अतिथि हुनुहुन्छ, उहाँले पनि आफ्नो बहुमूल्य समय दिएर यहाँ आउनुभएको छ र उहाँलाई पनि हामी आजको यो फुटबल फाइनल खेलमा हजुरहरूलाई हामी आयोजक कमिटीको तर्फबाट हृदयबाट स्वागत जनाउँदछौँ। र विशेष यसै सन्दर्भमा हजुरहरूलाई आजको यो कार्यक्रम सञ्चालन गर्दै है दुई शब्द राख्न चाहन्छु। र विशेष के हो भने र यो अन्तर्चियाबारी लाते भकुन्डो गर्नुको हाम्रो समला परिवारको उद्देश्य के रहेको छ भने विशेष हाम्रा चियाबारीको क्षेत्रका युवाहरूलाई हामी हाम्रो यो खेलप्रति, साहित्यप्रति, संस्कृतिप्रति अझै हामी जोस उत्साह दियोस् र उहाँको यो खेलप्रतिको जोसलाई अझ उमङ्ग, अझै उत्साह बढोस् भन्ने एउटा सोच लिएर गरेका छौँ। र आउँदो दिनमा हाम्रो जति पनि यो मेरुङ भेगका साथै चियाबारी जति पनि छन्, भेगका खेलाडीहरू छन्, अझै उहाँलाई पनि अझै यस खेलमा अझै आएर अझै खुल्ला रूपमा खेलिदिने हामी निवेदन पनि गर्दछौँ। र विशेष यो हामी मेरेबुङको मेन अर्को उद्देश्य के छ भने विगतको दिनहरूमा हाम्रा जुन अग्रज दाजुहरूले मेरेबुङ चियाबारीमा खुबै राम्रो राम्रो खेलाडीहरू लिएर खेलहरू सञ्चालन गरिन्थे, तर त्यो खेलहरू अहिले धेरै मात्रा विलिन भइसकेको छ। र त्यो कुरालाई पनि हामीले महसुस गरेर हामीले जुन विगतका दिनमा हाम्रो मेरेबुङ चियाबारीका फुटबल खेल साहित्यप्रति संस्कृतिप्रति हाम्रो जुन हाम्रो एउटा पहिलाको एउटा छाप छ, त्यो छापलाई फेरि हामी मारेबुङलाई फेरि त्यही रूपमा ल्याउँ भन्ने एउटा त्यही अस्तित्वलाई फेरि फर्काइल्याउँ भन्ने एउटा सोच पनि छ। र यसको निम्ति हामी समला परिवार मात्र खडा भएर हामी यहाँ गर्न सकिँदैन र आउँदो दिनमा हाम्रा जति पनि हाम्रा मेरेबुङ क्षेत्रका समाजका गाउँका बुजुर्ग एवं बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँको सहयोग बिना हामी यहाँ कुनै पनि कार्य गर्न असमर्थ छौँ। र आउँदो दिनमा यस गरिमालाई मेरेबुङको जुन विगतका दिनका गरिमाहरू छ त्यो गरिमाहरूलाई पनि हामी फर्काइल्याउने एउटा सोच राखेका छौँ। र यसको निम्ति हजुरहरूले पनि हामीलाई यस कार्यमा हैसा मिलाएर है सहयोग गरिदिने म हजुरलाई पनि निवेदन गर्दछु। र आज जति पनि यस फुटबल खेलमा आउनुभएको छ उहाँलाई हामी आयोजक कमिटीकोबाट हृदय हृदयबाट हामी स्वागत जनाउँछौँ। धन्यवाद।
समला परिवारका बहिनीहरूद्वारा यो नृत्य ओपनिङ नाच।
नाटककार, सङ्गीतकार, शब्दकार, कथाकार र कवि लगायत तपाईँ एक कुशल नाट्य निर्देशक पनि हुनुहुन्छ। उक्त सबै र क्रीडाका संस्थापक श्री राईले ग्रामीण युवकको सर्वाङ्गीण विकासको लक्ष्य राखेर यो संस्था स्थापित गरेका हुन्। उहाँकै सक्रियतामा।
कला, साहित्य र संस्कृतिको त्रिवेणीद्वारा यो प्रायोजित र आयोजित फुटबल खेलाडीका अन्तिम खेलका अतिथिवर्ग, दर्शकवर्ग, निर्णायकगण, खेलाडीहरूप्रति मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। अब खेल भनेको नै जित र हारको कुरा हो, तर हारमा पनि रमाइलोपन छ, किनभने खेलमा खेलाडीहरूको आफ्नो सिप छ। यो खेल मैदान
अलिक क्लोज जानु त।
बाँझो नबनियोस्, सधैँ खेलको हिसाबले रहोस् र दर्शकहरू यसरी नै रमाइलो भएर भेला भइरहन् भन्ने मेरो।
सर, अलिक क्लोज जानु फोटो।
बेङ्गलोर, आसाम, उडिसा, गान्तोक आदि स्थानहरूमा पनि एक अव्वल खेलाडीको छाप छोडी जीवनको अन्तिम खेल युनाइटेड खरसाङ फुटबल क्लबबाट खेलेर खेलाडी जीवनबाट बिदा लिए। वर्तमान समयमा उनी एक खेलाडी सँगसँगै एक योग्य निर्णायक यानि कि रेफ्रीको रूपमा प्रसिद्ध छन्। उहाँलाई यो क्षेत्रमा सम्पन्न हुने विभिन्न ठाउँका ठुल्ठुला खेलहरूमा निर्णायकको निम्ति आमन्त्रित गरिन्छ भने हालैमा 2024 दार्जिलिङको प्रसिद्ध हर्ली कपको निम्ति पनि निर्णायक गरिसक्नु भएको छ। खेल समय स्वच्छ निरीक्षण र निष्पक्ष निर्णय गर्ने गुण श्री धीरेन थापामा बेजोड छ। यसबाट उनको खेलप्रतिको दक्षता प्रष्ट हुन्छ। हाम्रो चियाबारीभित्र उहाँ जस्ता प्रतिभा सम्पन्न व्यक्तित्व पाउनु गर्वको विषय हो। यहाँको यिनै दक्ष गुणको कदर गर्दै समला परिवार मेरेबुङ चियाबारीद्वारा यो सम्मान पत्रले सुशोभित गर्दछौँ। स्वास्थ्य र दीर्घ आयुको कामना राख्दै यो सम्वर्धना पत्र प्रदान गर्दछौँ।
सानैदेखि ग्रुम गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ। आज मारेबुङले जहिले पनि एकदमै राम्रोसँग टुर्नामेन्ट अर्गनाइज गर्छ। अनि मारेबुङले यो टुर्नामेन्ट अर्गनाइज गर्नुको पछाडि चाहे त्यो क्रिकेट होस् चाहे त्यो फुटबल होस्, त्यसको श्रेय मारेबुङका अग्रजहरूलाई जान्छ नि। यहाँका अग्रजहरूको आशीर्वादको कारणले गर्दाखेरि, अग्रजहरूको उत्साहको कारणले गर्दाखेरि, अग्रजहरूको प्रेरणा अनि सल्लाह।
ए मान्छे है अब को माथि चढ्ने चाहिँ आमामा।
माथि चढेर।
यत्रो मेहनतको पछाडि चाहिँ यी साथीहरू छ, यस्तो साथीहरू एकदमै हाम्रो यस्तो समलाको साथीहरू चाहिँ हाम्रो तिलक मामा हो। यस्तो केटाहरू, यस्तो यङ केटाहरू, यस्तो साथीहरूको कारणले चाहिँ सम्भव छ है हामी चाहिँ काम गर्नु चाहिँ यस्तो हो। अब यहाँ रात परिसक्यो हो, तर यहाँ काम तुरेको छैन हाम्रो केटाहरू। र यस्तो साथीभाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। मामाको गाला त फुलेछ, पान चबाउँदैछ। हाम्रो भाइहरू एकदमै खटिदिन्छ, एकदमै समला परेको भाइहरू र रात बिरात नभनिकन यसरी आफ्नो क्लबको लागि, आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि खटिदिइरहेको छ र एकदमै धन्यवाद। प्रायः प्रायः सट्टने काम पनि भएछ। अङ्कललाई पनि धन्यवाद छ है। यसपालि हामीलाई trophy man of the match र म्यान अफ the टुर्नामेन्टको चाहिँ हामीलाई मामाले, अङ्कलले स्पोन्सर गर्नुभएको छ हाम्रो आदरणीय स्वर्गीय तपन मामाको नाममा है। धन्यवाद छ मामा। ल सेफ्टी छ है ट्रफी त है। र हाम्रो मामालाई धन्यवाद छ एकदमै। रात परिसक्यो, मामा यहीँ छ ग्राउन्डमै, यस्तै मान्छे चाहिँ।
झुन्डाउँछु म, ऱ्याकेट झुन्डाउँछु यहाँ।
यो लास्टमा ट्रफी, यो वर्ल्ड कपको क्रिकेटको ट्रफी चाहिँ सोनम सरले पाएको छ।
Thank you.
दिँदै गरेको हाम्रो बिसी मामाद्वारा एकदम प्रदान गरिरहेको छ। लास्ट यो चाहिँ इन्डिङ ट्रफी।